हामीले धेरै बुकहरूलाई चाहिँ रेफरेन्सको रूपमा लिनुपर्ने रहेछ। तन्त्रमा त्यसको अर्कै तरिकाले व्याख्या गरिएको छ भने सूत्रमा त्यसलाई फेरि अर्कै तरिकाले माइल्ड तरिकाले व्याख्या गरिएको हुन्छ। त्यो भएको कारणले यो दुईटै धारलाई चाहिँ हामीले अलग नपार्ने गरेर भगवान् बुद्धको यो वचन चाहिँ भोट भाषामा जस्तो छ त्यस्तै तरिकाले चाहिँ हामीले कसरी गर्ने भन्ने हाम्रो सबभन्दा ठुलो च्यालेन्जिङ त्यो हो। भोटमा उहाँहरूले कसरी गर्यो होला? अहिले हामीसँग तपाईँहरूलाई अब के ढाँट्नु, हामीसँग कुनै एउटा शब्दको प्रब्लम पर्यो, हामी कुन अध्याय, कुन शब्द, कुन लाइन, कुन अध्यायबाट निकालेको भनेर चाहिँ अहिले तत्काल हामी बनारसमा फोन गरेर हामीले 15 मिनटभित्र चाहिँ हामी त्यसको एन्सर पाउन सक्छौँ। अहिले चाहिँ हामीसँग मान्छेहरू पनि छ, हामीसँग मित्रहरू पनि हुनुहुन्छ ठाउँ ठाउँमा, र उहाँहरूले चाहिँ यो लाइन यो सूत्रबाट निकालेको हो भनेर चाहिँ देखाउन सक्छ। तर 8th सेन्चुरीमा कसरी गर्यो होला उहाँहरूले, तपाईँले कल्पना गर्नुहोस् न। त्यो चाहिँ ग्रेट हो, हामीले त केही गरे होइन। यो त संस्कृत भाषामा क्षमतामयीलाई महाशून्यता नै भन्ने हो, त्योभन्दा हामीले मिलाएर भन्ने अरू केही पनि छैन। त्यही हो तपाईँको। त्यही भएको कारणले पहिलाको भोटको लोचवाहरूले महाशून्यतालाई कसरी क्षमतामयी भन्ने होला भन्ने चाहिँ बडो अचम्मको कुरा हो क्या। यो त अहिले अघि नै हाम्रो खेम्बोलाले भनिहाल्नुभयो, महाशून्यतालाई महाशून्यतै भन्ने हो क्या। त्यसलाई बनाई चुडाई चाहिँ यत्रो ठुलो शून्यता त्यस्तो भन्नु मिलेन क्या, होइन? महाशून्यतै भन्नु पऱ्यो, होइन? अनुपलम्ब शून्यता भन्नु पऱ्यो, शून्यता शून्यता भन्नु पऱ्यो। द्रव्यमा तोङ्गे थाले देव तोङ्गे थोमा थोमा तोमनी भन्नेहरू त कसरी बनायो होला भन्ने मात्रै एउटा प्रश्न हो। त्यति बेलाको मान्छेहरू चाहिँ बोधिसत्व नै रहेछ कि अवस्था लाग्छ अहिले हामीलाई। न त कम्प्युटर छ, न त के छ, न त केही छ, होइन? त्यस्तो चाहिँ उहाँले दुःख गर्नुभएको छ। हामीले उहाँहरूको त्यही बाटो एउटा पहिलाउनको लागि एउटा चाहिँ यो त्यो गरेको। त्यही भएर चाहिँ थम्जे के तुदा कि छेतन तो भन्नुको भयो जस्तै गरिकन बुद्धले भन्नुभएको जस्तै गरिकन यो नागको भाषा मात्रै हुनु भएन, नेपाली भाषा पनि हुनु पऱ्यो भन्ने हिसाबले हामीले यो गरेको हो। यो हामीले गर्नुको पछाडि कुनै पनि अरू उद्देश्यहरू केही पनि छैन, खालि सबैजनाले भगवान् बुद्धको वचनलाई बुझुन् भन्ने मात्रै हो। हजुरहरूलाई फेरि हामी बारम्बार त्यो भन्छौँ। र अन्तिममा चाहिँ हामीले खेम्बो जोड्दैन र खेम्बो जम्बल ज्यूहरूलाई उहाँहरूले चाहिँ हामीलाई यो भोट भाषाको चाहिँ अन्तिम शुद्ध शुद्धि हामी नोट गर्छौँ, हामी त्यो पोइन्टहरू गर्छौँ। त्यो नोट गरिसकेपछि अनि उहाँहरूको टाइम एकदम कम भएको कारणले ठ्याक ठ्याक त्यो पोइन्टमा मात्रै हामी पछि कुनै दिन हामी यो फाइनलाइज गर्नुभन्दा पहिला छलफल गर्छौँ। त्यो चाहिँ हाम्रो त्यो स्टेप बाई स्टेप जाने तरिका। म नेपाल बौद्ध महासङ्घको उपाध्यक्ष आचार्य नुर्बुज्यू, उहाँ त हाम्रो यो ग्रुपमै हुनुहुन्छ, ट्रान्सलेसन ग्रुपमा, तर पनि अहिले चाहिँ हामी पहिला म उहाँलाई टाइम दिन्छु मन्त्रीजी, होइन, किनभने हाम्रो पहिला भन्तेज्यूहरूले दियौँ र त्यसपछि चाहिँ म हाम्रो टेबुङ छजना रिम्पोचेज्यूको अथवा चाहिँ नयाँ पार्टी गुम्बाको प्रतिनिधित्व गरेर आउनुभएको हाम्रो रविन्द्र लामाज्यूलाई म दिन्छु।
आदरणीय गुरु झम्पा लोसल शास्त्रीज्यू, डाक्टर खेम्पु जोर्देनला, त्यसै गरेर लोप्साङ नम्दोल रिम्पोछेले भनेको भन्दा अर्को नयाँ मलाई पनि खासै त्यस्तो मैले नयाँ कुराहरू राख्नु त्यस्तो केही छैन। र यो एकदमै राम्रो काम चाहिँ सुरु भएको हो। अरू धेरै मान्छेले सानसानो काम गरे पनि ऐतिहासिक काम भयो भन्छ, होइन? अब त्यो ऐतिहासिक भन्ने शब्द चाहिँ यति भित्र भयो कि त्यो शब्द चाहिँ म प्रयोग गर्दिनँ, तर एकदमै राम्रो प्रोजेक्ट हो। जतिखेर चाहिँ यो प्रोजेक्ट सुरु गर्ने भनेर टिकाजीले मसँग पनि धेरै छलफल गर्नुभयो। मलाई धेरै डर पनि लागेको थियो कि हामी सामान्य ट्रान्सलेसन त गर्छौँ, गुरुहरूको ट्रान्सलेसन गर्छौँ, तर प्रज्ञापारमिता युममा हात हाल्नु अन्त चाहना त हुन्छ मान्छेको, होइन? इच्छा त हुन्छ, तर इच्छा भएको काम सबैले गर्न सक्दैन। चाहना त सबैको प्रधानमन्त्री बन्ने होला, राष्ट्रपति बन्छु भन्ने होला, होइन? तर चाहनाले त हुँदैन। त्यसको क्षमता चाहिँ अब हामीसँग छ कि छैन भन्दाखेरि अब चाहिँ हामीले धेरै गुरुहरूलाई समेट्ने, धेरै विद्वानहरूलाई समेट्ने र चाहिँ त्यो पारिभाषिक शब्दहरू चाहिँ राख्ने। तर हाम्रो समुदायले चाहिँ अब मैले यो 12-15 वर्षसम्म हाम्रो समुदायमा हिँड्दै गर्दा देख्यो भने के भने अध्ययन चाहिँ गर्नु नपर्ने, बुझिहाल्नु पर्ने हो हाम्रो मान्छे। अध्ययन गर्नुको लागि प्रयास नगर्ने, तर तपाईँहरूको यो भाषा एकदमै चाहिँ के अरे हामीले नबुझ्ने भाषा भयो, एकदम सरल बनाउनु पर्यो भन्छ। नबुझी गरेर बुझ्ने भए त यो स्कुल किन खोल्नु पर्थ्यो होला, विश्वविद्यालय किन बनाउनु पर्थ्यो होला? कानुनको विद्यार्थीहरूले नेपाली भाषै प्रयोग गरिरहेको हुन्छ, हामीले त्यसको अर्थै बुझ्दैन। मानवशास्त्रीहरूले, एन्थ्रोपोलोजीहरूले नेपाली भाषै बोलिरहेको हुन्छ, तर त्यसको अर्थ हामीले बुझ्दैन। तर हाम्रो मान्छे कस्तो छ भने नपढिकन, अध्ययन नगरिकन ठ्याक्कै जानिहाल्नुपर्ने, त्यस्तो इजी, यस्तो सजिलो, परिश्रम नगर्ने खालको समुदायमा हामीले यो ग्रन्थ अनुवाद गरेर उहाँहरूले अध्ययन गरे पनि बुझ्छ कि त भन्ने खालको एउटा डर चाहिँ त्यतातिर छ भने अर्को डर चाहिँ अब भोट भाषाबाट नेपाली भाषामा ल्याउनु पर्ने त्यो प्राज्ञिक काम हो, त्यो निकै ठुलो काम हो, त्यो चुनौतीको काम हो र यो सानोतिनोले सक्दैन। हामीले कम्तीमा पनि 3 वर्ष चाहिँ यसको प्रोजेक्ट हुनुपर्छ, त्यो पनि हामीले एकदमै खट्नुपर्छ भनेर सुरुमा हामीले काम पनि गऱ्यौँ। तर चाहिँ काम गर्दा तर 1-2 महिना मैले समय दिनु सकेँ, त्यस पछाडि मैले पनि समय दिन सकेँ। किन समय दिनु सकेन भने मेरो समय अरू ठाउँमा खेर भएको होइन। र यो नेपाल भन्ने चाहिँ यस्तो ठाउँ रहेछ कि जुनसुकै काम पनि एक दिनमा हुने काम 1 वर्ष लगाइदिँदो रहेछ सरकारले, होइन? त्यो चाहिँ अब अहिले यहाँ सबैले प्रशंसा गर्नुभएको छ कि यो बोट भाषामा पहिलो राखेछ, त्यहाँबाट चाहिँ नेपालीमा अथवा संस्कृतमा, त्यस पछाडि यहाँ रञ्जना लिपि पनि राखेछ। यो तिनवटा चाहिँ अब नेपालको पहिचान हो भन्ने छु हामीले चाहिँ। भोट भाषा यो पुरै पूर्व ताप्लेजुङदेखि पश्चिम दार्चुलासम्म बस्ने हिमाली क्षेत्रको मान्छेको त उसको त हुँदै हो, तर त्योभन्दा बाहेक पनि जो बौद्ध धर्मको अध्ययन गर्न चाहन्छ, दर्शनको अध्ययन गर्न चाहन्छ, त्यो बोट भाषा नजानिकन त्यो उसले प्रवेश गर्ने ठाउँ नै छैन। अङ्ग्रेजीबाट अलिअलि पढ्न सकौँला होइन, त्यो पनि सही ट्रान्सलेसन त्यहाँ हुँदैन। यदि अब कुनै पनि शास्त्र बौद्धको चाहिँ अथेन्टिक त्यो शास्त्र हो भने कि त्यो पाली भाषा हो, कि त्यो संस्कृत भाषामा छ, कि त्यो चाहिँ भोट भाषामा छ। अथेन्टिक ग्रन्थ चाहिँ यो तिनवटा भाषाभन्दा बाहिर गएर चाहिँ हामीले खोजेर ल्याएर आउँछ भने चाहिँ त्यो निकै गाह्रो पर्छ। र त्यो कुरा चाहिँ हाम्रो समुदायले बुझेको छैन। बुझाउनु खोज्यो भने फेरि हामीमाथि नै उल्टो चाहिँ आरोप लगाएर यसले त हाम्रो भाषै बिगार्यो भन्ने खालको एक खालको झामत पनि यो समुदायमा ठुलै छ, होइन? त्यसो त्यस्तो समुदायको बिचमा बसेर काम गर्नु चाहिँ त्यति सजिलो चाहिँ छैन। त्यसो भएको हुँदाखेरि मैले समय किन दिन सकेन यसमा भन्दाखेरि कि हामी यो गेताेङ्पा शिक्षाको पाठ्यक्रम बनाउँदै थियौँ, कक्षा 8 सम्म 10 सम्म त 3 वर्षमा भयो, 65 सालदेखि सुरु गरेर। तर 68 साल पछाडि झन्डै 6 वर्ष ब्याक लाग्यो, 9-12 को पाठ्यक्रम स्वीकृत नै हुँदैन। एक त कर्मचारी फेरै फेरै छ त्यहाँ, अर्को यो बोर्ड भाषा चाहिँ वैधानिक नहोस् भन्ने पनि ठुलो झामत छ नेपालमा। यो हाम्रै समुदायको मान्छे भित्र पनि छन् र योभन्दा बाहेक इतरको पनि धेरै छन्। र त्यो बिचमा ठुलो चाहिँ लडाइँ झगडाले गर्दाखेरि अब फेरि हामी यो रातो लुगा लगाएपछि त्यो हङ्गामा गर्ने पनि अलिक मिलेन। सांसदतिर त मन्त्रीहरू कुटाकुटै हुने पनि देखेँ धेरै ठाउँमा, त्यति हदसम्म पनि जानु मिलेन। तर यो शान्तिको भाषा बोल्दा अब यो नेपालको मान्छेले सुन्दै नसुन्ने, त्यो कर्मचारी होस् राज्य समिति त्यस्तो ठाउँमा छ कि यो भाषालाई मान्यतै नदिने। तर धेरै वर्ष 6 वर्षको सङ्घर्षपछि 9-12 को पाठ्यक्रम पारित भयो, पाठ्यपुस्तकको अहिले त्यो कुरा छैन। र त्यस पछाडि लुम्बिनी बौद्ध विश्वविद्यालयमा यो भाषाले लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना भयो। करिब अहिलेसम्म गर्दा 4वटा उपकुलपतिहरू आए, 3वटा उपकुलपतिको कार्यकालसम्म 12 वर्ष केही पनि भएन, केही पनि भएन। जहाँ दर्शन पढ्नुपर्ने शास्त्र हो, तर त्यहाँको विद्वान अघि नै मैले भने नि नपढिकन बौद्ध दर्शनमा पिएचडी गर्छन्, बौद्ध दर्शनको आचार्य हुन्छ, बौद्ध दर्शनको विशेषज्ञ हुन्छ, ऊ बौद्ध धर्मावलम्बी पनि हुँदैन। त्यस्तो खालको मान्छेको सङ्ख्या हजारौँ छन् नेपालमा। त्यस्तोले चाहिँ हाकेको देश। अनि त्यस्तो समाजसँग अब ल 3वटा उपकुलपतिसँग चाहिँ डेलिगेसन कति गएन कि, दिनदिनै गएन कि, आफ्नो समय त्यहाँ लगाएन, सारा गर्दा गर्दा अहिलेको हृदय वज्राचार्य उपकुलपति बल्ल उसले अस्ति एउटा विशेष समिति बनाइदियो यो कोर बुद्धिज्मको है। अनि त्यसमा यो भाषालाई मान्यता पाउँदैन भनेर उनीहरूले के रहेछ त्यो मानवशास्त्रीहरूको टियुमा चाहिँ अध्ययन गर्दाखेरि दर्शनहरू पढ्ने भए कि त अङ्ग्रेजीमा पढ्नुपर्ने कि नेपालीमा पढ्नुपर्ने भन्ने नियम बनाएर रहेछ टियुमा। मैले जाने अनुसार यो कुरा मैले कतिखेर थाहा पाएको भन्दा उच्च शिक्षा आयोग बन्यो गिरिराज मणिको अध्यक्षतामा, र यो कहीँबाट टुङ्गो नलागेपछि त्यो सुझाव समितिमा मैले यो विषय लगेर गएँ र सिंहदरबारमा शिक्षा मन्त्रीको अध्यक्षतामा 2 दिन मिटिङ बसेको थियो। त्यो चाहिँ बौद्ध विभागका सारा चाहिँ प्रमुखहरू, लुम्बिनी बौद्ध विश्वविद्यालयको बिसी, उपकुलपति, डिन, टियुको संस्कृत विश्वविद्यालयको साराले बस्छ र त्यो कुरा त्यहाँ उठाइसकेपछि चाहिँ यो भाषाले मान्यता पाउनुपर्छ भनेर मैले भन्दाखेरि उनीहरूले यो होइन टियुमा त्यस्तो लेखेको छ, त्यस्तो कारणले पाउँदैन भन्छ। देश त पुनर्संरचनामा भयो, भाषा पुनर्संरचना किन जाँदैन भने त्यहाँ त्यो कुरा उठिसकेपछि सबैले यो भोट भाषामा पढ्नु पाउने बनाउनु पर्छ भन्ने त्यो सुझावमा पनि आएर त्यहाँबाट पारित भएर अहिले बल्ल चाहिँ यो साउनदेखि भोट भाषाकै माध्यमबाट बिए र एमएको कोर्स सुरु गर्ने भन्ने भएको थियो। त्यो धकेल्दै धकेल्दै अब असोजदेखि गर्ने भनेर अझै उनीहरूले त्यो पछाडि फ्याँकेको फ्याँकै छ। यस्तो समाजसँग चाहिँ लड्नुपर्ने अवस्था छ नेपालमा। राज्यले गरेन भन्छ, राज्य एक प्रकारले हामी नै हौँ अहिले, होइन? हामीभन्दा बाहिर चन्द्रमाबाट त कोही राज्य आउँदैन होला, तर यहाँको राज्य संयन्त्र यस्तो छ। र यस्तो देख्दाखेरि चाहिँ आफू बुद्धको अनुयायी भएर निकै ठुलै अपराधी पो भएर यो देशमा जन्मेछ भन्ने लाग्छ कहिले कहिले मलाई, त्यस्तो पनि अनुभूति भएको छ। तर भन्दा पनि अब हामीले यसलाई चाहिँ निचोडमा पुऱ्याउनुको लागि अब यो चाहिँ यो भाषाले मान्यता चाहिँ पाइसक्यो। यो भाषालाई हामीले अस्ति भाषा आयोगमा पनि सूचीकृत गऱ्यौँ। भाषा आयोगमा सूचीकृत गर्दा के समस्या आयो भन्दाखेरि यसको त उच्चारण होइन देवनागरी लिपिमा लेख्नुपर्छ भन्छ, होइन? उच्चारण पनि देवनागरी लिपिमा लेख्नुपर्छ। तर उच्चारण देवनागरी लिपिमा लेखेर त हाम्रो उच्चारण सबै बिग्रियो नि त, के अर्थ रह्यो र? हाम्रो यहाँ फलाङ नै बिग्रिन्छ, तारा भन्यो भने त्यो शब्दै बिग्रिन्छ, होइन? धेरै कुराहरू बिग्रिन्छ। अनि उनीहरू भाषा आयोगको मान्छेले के भन्छ, ल्याङ्ग्विस्टिकहरूले, होइन यो आइपिएमा त संसारको सबै भाषा लेख्न पनि सकिन्छ, लिपि नभएको पनि हामी लिपि बनाउँछौँ भन्छ कि उनीहरू त्यस्तो सजिलो कुरा गर्छ र बनाउनु। तर त्यो कहाँ छ भने त्यसको हेडक्वार्टर चाहिँ युकेमा छ भन्छ, लन्डनमा। अनि लन्डनको मान्छेले बनाएको पोलिसीभित्र हामी बसेर अनि हाम्रो चाहिँ उसको अनुकूल बनाइदिनु पर्ने। हामीले हाम्रो भाषा त हाम्रो धर्म त हामीलाई अभ्यास गर्नुको लागि, हाम्रो अध्ययनको लागि हो नि, अनि हामीले उसलाई बुझ्ने गरेर बनाइदिनु पर्ने रहेछ क्या। अनि उसलाई सम्झाइ बुझाइ गरेपछि ऊ चित्त बुझ्यो भने मात्रै हाम्रो काम हुने। यस्तो संयन्त्र छ देशमा, त्यस्तो संयन्त्रसँग लड्नु परेछ। त्यसो भएको हुनाले यो उच्चारण देवनागरी लिपिमा लेख्ने भए, त्यो आइपिएभित्रको त्यसको फर्मेटभित्र बस्ने भए हाम्रो बोर्ड भाषा चाहिँदैन हामीलाई। अहिले पनि नहुँदा पनि विश्वमा चलिरहेछ, नेपालमा नचल्दा के भयो त भने मैले विश्वमा त चलिरहेछ नि। त्यसो भएको हुँदाखेरि अनि पछि त्यहाँको टियुको ल्याङ्ग्विस्टिकको प्राध्यापकहरूले चाहिँ पछि मान्यो होइन, ल तपाईँहरूको उच्चारण बिग्रिन्छ भने तपाईँहरू नलेख्दा पनि हुन्छ। अनि हाम्रै साथी फेरि ल्याङ्ग्विस्टिक पढेको छ, अब राईहरू छ, शेर्पाहरू छ, उनीहरूलाई होइन, उनीहरू त जागिरको डर रहेछ नि त। फेरि उसले त्यो स्वीकार गरेर उसले जागिर नपाउने रहेछ। होइन यो ल्याङ्ग्विस्टिक त लेख्नै पर्छ, तपाईँले यो कुरो त भन्नै हुँदैन क्या, हाम्रो काम हुँदैन। भएन भने भएन नि त, अहिलेसम्म भएन।
सुरुमै मेरो कमेन्ट यसमा यो अघिल्लो पानामा यो अरू अक्षर चाहिँ ठुल्ठुलो छ, हाम्रै अक्षर चाहिँ किन सानो हो? र जहाँसम्म लाग्छ वास्तवमा उहिले उहिले मुलुकमा राज्य व्यवस्था नहुँदा समाज सञ्चालन गर्न चाहिँ समाजका आम नागरिकहरूलाई अनुशासित र मर्यादित राख्ने सवालमा यो धर्मशास्त्रहरूको ठुलो भूमिका हुन्छ। लामा गुरुहरूले यस्तो काम गर्यो भने गलत हुन्छ, त्यो पाप हुन्छ भन्थ्यो, अहिले कानुनले चाहिँ दण्ड हुन्छ भन्छ। त्यसो हुनाले हाम्रो समाज सञ्चालनमा हामीलाई अनुशासित र मर्यादित जीवन बिताउने कुरामा र मानवले मानवप्रति एउटा सकारात्मक सोच राख्ने सवालमा यस्ता ग्रन्थहरूको ठुलो भूमिका हुन्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले यस्तो राम्रो काम गर्न थालनी गर्ने काममा म आफू पनि सहभागी हुन पाउँदा आफूलाई पनि गर्वको अनुभूति भएको छ। र हामी काम त गर्छौँ, काम गर्नको लागि मात्रै काम गर्ने होइन, भोलि यो चाहिँ के हुनु पर्यो भने सबैले हेर्दाखेरि यो संस्कृत पढ्नेहरूले हेर्दाखेरि पनि यो शुद्ध शुद्धिमा राम्रो देखिनु पर्यो, नेपाली पढ्नेले पनि शुद्ध शुद्धिमा राम्रो देख्नु पर्यो। भोट भाषाको त अब सम्पूर्ण लिपिको त मैले भन्नै पर्ने। हामी सङ्गठित भयौँ, हामीसँग योग्यता, क्षमता, प्रतिभा, सृजनशीलता, जागरुकता, जुझारुपन र सङ्गठित ढङ्गले लाग्यो भने यस्ता कुराहरू बिस्तारै चिरिन्छन्। यति पनि थिएन, कम्तीमा अहिले हामी यसरी जुटेर लागिरहँदाखेरि यस्तो राम्रो कामको सुरुवात भएको भन्दाखेरि हामीले कसैको आलोचना र टिप्पणी गर्नुभन्दा हामी संयमित र मर्यादित भएर, धैर्यवान भएर, लचकताका साथ अगाडि बढ्यौँ भने कुनै पनि कुरा असम्भव छैन। त्यसको निम्ति चाहिँ हामीलाई समय लाग्छ।
सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। टसिदेले वास्तवमा आज हामी गेताेङ्पाको अन्तिम नमूना डिजाईन तयार पार्नको लागि यो सुझाव दिन भनिरहेको छ। मलाई चाहिँ यो मेरो खास यसमा जुन नमुना यहाँ पेस भएको छ त्यो बिल्कुल सही भएको मैले महसुस गरेको छु। सिर्फ के भन्दाखेरि अक्षर चाहिँ यो पहिले हामीले त्यो भूममा धेरै अक्षरहरू धेरै कुराहरू उल्था गर्दाखेरि संस्कृत भाषा मात्रै बढी प्रयोग भएको पाएँ। संस्कृत भाषा नबुझ्नलाई उल्था भए पनि त्यसको अर्थहरू राम्रो बुझ्न गाह्रो भयो, किनभने त्यो भूममा धेरै जसो त्यो सूत्र भन्दाखेरि पनि त्यसमा यो शब्दहरू, यो तान्त्रिक शब्दहरू बढी भएको कारणले पनि होला त्यो अलिकति गाह्रो पढ्दाखेरि गाह्रो महसुस मैले पनि गरेँ। हामीले सकिन्छ भने शब्द सजिलो चयन गर्न सके हुन्थ्यो, जुन शब्दले बुद्ध वचनलाई सरल पार्न सक्यो भने सबैको मानस पटलमा सजिलैसित बुझ्न सकिन्छ। युनिभर्सिटीमा पढ्छन्, पिएचडी गर्छन्, बुद्ध ज्ञान राम्रो थाहै छैन। त्यस्तो मान्छेलाई पनि हामीले हजारौँ मान्छे उत्पादन गरेर युनिभर्सिटीले प्रमाणपत्र दिइराखेको छ पिएचडीको। तर साँच्चै हेर्ने हो भने, भित्री रूपबाट हेर्ने हो भने बुद्धको बारेमा बुद्ध ज्ञानको अनुभव होला छैन भन्नुभयो। सामान्यभन्दा सामान्य मानवको मानस पटलमा पुर्याउनुको लागि जसरी हामीले यो सम्भव लिपिबाट देवनागरिक लिपिमा ल्याउने काम गरिराखेको छौँ, यो गर्ने सम्पूर्ण साथीहरू टिका शेर्पा लगायत सम्पूर्ण समितिको साथीहरूले ऐतिहासिक काम गर्नुभएको छ। भलै तपाईँहरूलाई धेरै समस्याहरू पनि छ। यस संस्थालाई आवश्यक सहयोगको लागि जस्तो मैले पनि एक दुईजना साथीसँग कुरा गरेको छु, यो बौद्ध विकास समितिहरूले पनि सहयोग गर्ने केही वचनहरू दिएको मैले पाएको छु। त अब हाम्रो वास्तविकता के हो मलाई पनि थाहा छैन। एज ए सल्लाहकार भइकन पनि हामीलाई अब आवश्यक कति यहाँको हेर्दाखेरि यो गेताेङ्पाको अन्तिम नमुना भन्नाले के कल्पना गरेको छु मैले भन्दाखेरि अब हाम्रो यो 16 ठेली हुन्थ्यो, 16 ठेलीको अन्तिम पुगेको छ कि क्या हो। अब त के भन्दाखेरि यो प्रिन्टिङ सिन्टिङ गर्न मात्रै काम बाँकी रहेको छ कि के हो भन्ने जस्तो पनि मलाई फिल भएको छ। त्यो हो भनेदेखि खास ठुलो बजेटको आवश्यक पनि परेन होइन। अहिले हाम्रो चाहिँ के भने यो सेकेन्ड फेज, अघि फेरि एउटा साथीले भन्नुभयो सेकेन्ड फेज कम्प्लिट गरेर थर्ड फेजमा आउँदैछ है हाम्रो भन्दाखेरि अझै हाम्रो एक वर्ष लाग्ने हो कि भन्ने पनि छ। यदि त्यसो हो भनेदेखि त हामीसँग बजेट अरू चाहियो। अरू बजेट चाहिने हो भनेदेखि हामीले विभिन्न ठाउँमा दौडधुप पनि गर्ने, हामी सल्लाहकारहरूले पनि केही कन्ट्रिब्युसन गर्नुपर्ने हो कि, किनभने यो राम्रो काममा सहयोग जहाँबाट पनि जुट्छ, यसमा दुई मतै छैन। ढिलो होला, केही समय लाग्ला, तर राम्रो काम, स्वार्थविहीन काम, यो समाजको लागि सम्पूर्ण इभन प्राणीहरूको हितमा लागेको काममा सफल नहुने त प्रश्नै छैन। यसमा सबैको सहयोग आउँछ, तर थाहा हुनु पर्यो, वास्तविकता थाहा हुनु पर्यो। प्रज्ञापारमिताको कति कम्प्लिट भइसक्यो र अब कति कम्प्लिट गर्न बाँकी, अब थप समय कति लाग्ने त हाम्रो भन्ने विषयमा चाहिँ अलिकति सबैलाई कौतूहल हुनु स्वाभाविकै हो। किनभने मसँग रिलेटेड मेरो यो बिसिसी युके मेरो सम्धीहरू यो उहाँको चेयरम्यान पनि हुनुहुन्छ, उहाँहरूले पनि अब त्यहाँको पोजिसनको बारेमा हामीले सहयोग गर्नुपर्ने बारेमा अमेरिकामा पनि त्यो मेरो भाइ भतिजाहरू चाहिँ त्यहाँको चेयरम्यान भएको हुनाले शेर्पा सङ्घको भएको, जापानमै भनौँ जिग्मी त्यहाँको चेयरम्यान भएको, उनीहरूले पनि चासो लिइरहेछन्। हामी यो अहिले विश्वबाट चासोको विषय बनेको छ यो प्रज्ञापारमिता। यसलाई हामीले कमसेकम छिटोभन्दा छिटो सफल गर्नेतिर लाग्यौँ भन्ने अझ यो समाजको लागि पनि मुलुकको लागि पनि यो हितकारी हुनसक्छ, सम्पूर्ण विदेशमा बसेका साथीहरूको लागि पनि यो खुसीको विषय हुन्छ भन्ने मैले सोचेको छु।
पक्कै पनि यो महान कार्य सफल हुनेछ र यो सफल हुनको लागि विशेष गरेर म बुद्ध भगवानसँग प्रार्थना गर्न चाहन्छु र यहाँलाई म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विशेष गरेर श्री बौद्धनाथ क्षेत्र विकास समितिको तर्फबाट भन्नुपर्दा हामीसँग यस बुद्धवचन अनुवाद समितिका एउटा सदस्य पूर्व हाम्रो बौद्धनाथ क्षेत्र विकास समितिका अध्यक्ष सम्पूर्ण कुमार लामाज्यू पनि हुनुहुन्छ र पूर्व कार्यकारी निर्देशक हाम्रो खेम्बुला पनि हुनुहुन्छ र अघि हाम्रा मान्य मन्त्री द्वयले पनि उद्घोष गर्नुभयो। पक्कै पनि बौद्धनाथ क्षेत्र विकास समितिको आफ्नो उद्देश्य पनि हो यो महान कार्यमा साथ दिनु पाउँदा सायद बौद्धनाथ क्षेत्र विकास समितिका सम्पूर्ण पदाधिकारीहरू र विशेष गरी बौद्धवासीहरू पनि अभाग्य ठान्नेछन् भन्ने मलाई लाग्छ। र बौद्धनाथ क्षेत्र विकास समितिको तर्फबाट यो अनुवाद समितिलाई आर्थिक, नैतिक र भौतिक सहयोग समर्थन रहने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यो अहिले हाम्रो बजेट सार्वजनिक नसकेको हुनाले म त्यो रकमलाई उद्घोष गर्न चाहन्न। यहाँहरूको आशालाई पक्कै पनि हामी खेर जान दिन्नौँ।
साँच्चीकै भन्नुपर्दा यो ट्रान्सलेसन कार्यक्रममा युमको अथवा यो गेताेङ्पाको ट्रान्सलेट कार्यक्रममा आफैलाई पनि धर्मगुरुहरूको सामान्य वरिष्ठ व्यक्तित्वहरूको सामान्य यसरी आज यहाँ आउनु नै हाम्रो लागि एउटा ठुलो सौभाग्य थियो। र हामीले भन्नुपर्दा थुप्रो कार्यक्रमहरूमा सहभागी हुँदा अर्कै प्रकारको मुड हुन्थ्यो भन्थे। यो धर्म सम्बन्धी अथवा चाहिँ बुद्ध सम्बन्धी कार्यक्रममा आउँदा हामीलाई अर्कै प्रकारको फिलिङ आउने गरिन्छ। र यो एउटा बुद्ध धर्ममा आबद्ध भएको, बुद्ध धर्ममा जन्मिएको कारणले गर्दा पनि आज तपाईँहरूसँग भेट्ने एउटा अवसर पाएको मैले महसुस गरेको छु। र भन्नुपर्दा अब राम्रो कुराहरू मात्रै राख्ने, राम्रो चाहिँ जस्तो ड्रेस लगाएको कुरा भयो, धर्मको बारेमा कुरा गर्नुपर्दा पढ्ने मात्रै भएको कारणले त्यति भएको भए आज बौद्ध महासङ्घ खडा नभएको भए र आचार्य नुर्बु जस्ता मान्छे अलिकति राजनीतिक पार्टीमा अथवा क्षेत्र विकास जस्तो महत्त्वपूर्ण ठाउँमा चाहिँ उहाँ पुग्नु भएर उहाँले एउटा अध्ययन गरेर आउनु भएर यति उहाँले चाहिँ बौद्ध महासङ्घ, बौद्ध युवा सङ्घ लगायत विभिन्न जातीय आन्दोलनहरूमा सहभागी भएर उहाँले बुद्ध वचन मार्फत आफ्नो समुदायलाई एउटा अहिलेको नेताहरूले भनेको कुराभन्दा धर्मगुरुहरूले भन्नुभएको वचनहरू बढी समुदायले लिने गरिन्छ। र त्यसमा एउटा मैले नजिकबाट हेर्नुपर्दा आचार्य नुर्बुले शेर्पा समुदायको कुरा गर्नुपर्दा ठुलो रोल उहाँले खेल्नुभएको छ। म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै गरी युम ट्रान्सलेटको कुरा गर्नुपर्दा टिका शेर्पाज्यू मैले विगत लामो समयदेखि चिन्छु र उहाँले धेरै बुकहरू तामाङ ज्ञान गुठीदेखि लिएर क्षेत्र विकासदेखि लिएर चाहिँ मैले बुकहरू उहाँले दिनुभएको थियो र मैले घरमा लगेर म आफै एउटा दुर्गममा जन्मेको, त्यसमाथि एउटा महिला भएर जन्मेको र आफैले राम्रोसँग पढ्न नसके पनि अरूलाई के भनेर लेखेको रहेछ त भनेर आफैले पनि अध्ययन गरेको छु र त्यसलाई म उहाँ टिका शेर्पाज्यूलाई पनि धन्यवाद दिन चाहन्छु।
यस जुन यो प्रज्ञापारमिता गेताेङ्पा जुन चाहिँ यो 2218 वर्ष अगाडिको पुरानो ग्रन्थलाई जुन चाहिँ यो अहिलेसम्म कसैले पनि गर्न नसकेको यस महान कार्य सुरुवात गर्नुभएको छ। त्यसको लागि पनि यहाँहरू एकदम महान व्यक्तिहरूले एकदमै सहयोग गरिरहनु भएको आज हामीले थाहा पायौँ र देश विदेशबाट सहयोग आइरहेको छ र त्यसै सहयोगले चाहिँ नि यस कार्यलाई चाहिँ नि सफलताका साथ सम्पन्न गर्न अगाडि बढिरहेको पनि जानकारी भइरहेको छ र धेरै राम्रो कुराहरू सुनियो होइन, धेरै अगाडि बढिसकेको छ र आज जुन यो अन्तिम नमूना डिजाईन तयार पार्नको लागि जुन छलफल कार्यक्रम राख्नुभएको छ, त्यसै कारणले यस प्रज्ञापारमिता पुस्तक चाहिँ नि एकदम सफलताका साथ सम्पन्न होस् भन्ने म लगायत मेरो संस्थाको तर्फबाट हार्दिक हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हाम्रो तर्फबाट पनि सहयोग यहाँ पक्कै नै हुन्छ यस समितिलाई, यहाँहरूलाई पनि त्यो जानकारी गराउन चाहन्छु। र आज यो नमूना डिजाईन होइन, अन्तिम नमूना डिजाईनको बारेमा पनि यो छलफल रहेछ, यसको लागि पनि म केही कुरा राख्न चाहन्छु।
यो अगाडिको कुरा त राख्नुभयो, यो सम्पुट लिपिको अलिकति सानो भयो भनेर हाम्रो पूर्व मन्त्रीज्यूले भन्नुभयो होइन, त्यो कुरालाई नै म यहाँ फेरि उद्घोष गर्न चाहन्छु। र अनि अर्को कुरा चाहिँ मलाई पनि लागेको, अब हामी नेपाली किताबहरू होइन, धार्मिक पुस्तकहरू पढ्ने क्रममा चाहिँ प्रथम अध्याय भनेर यस्तो माथि राख्ने गर्छौँ कि हामी। अब चट्ट पल्टाउन साथ कुन अध्यायमा पुग्यो भन्दाखेरि चाहिँ प्रथम अध्याय भनेर माथि भएपछि यो पोइन्ट गर्नलाई थाहा पाइन्छ यो अध्यायमा पुगेको हो भनेर। त्यो चाहिँ अब यो भोट लिपिको किताबमा चाहिँ के गर्नुपर्ने मलाई त्यो थाहा भएन, यो माथि हुनुपर्ने हो कि भन्ने मेरो एउटा राय मात्रै भनौँ न, मेरो एउटा धारणा हो होइन, त्यसमा यहाँहरूले पनि उ गर्नुहोला, विचार गर्नुहोला। र अनि अर्को कुरा चाहिँ के यो माथि सम्पुट लिपिमा अनि यता नेपालीमा दुवैमा यसरी नै आउने हो यो, त्यो बारे मैले जानकारी पाएन। अनि अर्को कुरा चाहिँ नि एकदम तपाईँहरूले धेरै ध्यान दिनुहोस्, जुन चाहिँ नि अब हाम्रो भाषा शुद्ध शुद्धि हेर्नुहुने यहाँ हाम्रो हुनुहुँदो रहेछ होइन, धेरै कुरा चाहिँ नि अब भाषा शुद्ध शुद्धिमा हेर्नुपर्छ। र अर्को एउटा कुरा राख्नुभयो, एकदमै त्यो सम्पुट लिपिमा भएको शब्दलाई चाहिँ नि संस्कृतमा ट्रान्सलेट गर्न एकदमै गाह्रो छ, त्यो शब्दहरू चयन गर्न एकदम गाह्रो छ भन्ने कुरा होइन, त्यो कुरालाई पनि एकदम विशेष तपाईँहरूले ध्यान पुर्याउनु भयो रहेछ भन्ने थाहा पायो। र अर्को चाहिँ यो भाषा शुद्ध शुद्धि ह्रस्व दीर्घहरू नमिलेको कतिपय कुरा त त्यो सर हामीले त्यसलाई के भन्छ अरे त्यो प्रष्टै भएको जस्तो गरेर पढ्छौँ, तर त्यहाँनिर दोहोऱ्याएर हेर्दाखेरि सानोतिनो मिस्टेक भएको हुनसक्छ, त्यसलाई चाहिँ विशेष ध्यान दिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु।
म सल्लाहकार समितिको सदस्यमा मेरो योग्यता र कार्यक्षमता छैन, तैपनि उहाँ सम्बुद्धजीहरू उहाँले ल पाला तपाईँ आउनुहोस् बस्नुहोस् भनेर उहाँले म यस्तो ग्राउन्ड ठाउँमा चाहिँ उहाँले स्थापित गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। एउटा कुरा मन्त्रीज्यूले अघि भर्खरै भन्नुभयो, कुनै कार्य गर्दाखेमा यो चाहिँ बजेटको कुरा आउँछ, कुनै पनि त्यो बजेट नभइकन हामीले कार्य सम्पन्न गर्न सक्दैन। त्यसको लागि या त हामी सल्लाहकार समितिबाट सुरुवात गरेर या त हाम्रो चाहिँ अगुवाईमा केही गर्नुपर्छ कि भनेर उहाँले भन्नुभएको थियो। मेरो भित्रदेखि सहमत छ, उहाँले त्यसो दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। मेरो तर्फबाट सक्ने जे जति सेवा हुन्छ त्यो म गर्छु। आचार्य नुर्बुज्यूले अहिले भर्खरै भन्नुभयो, उहाँले धेरै अर्थक प्रयास गरेर बौद्ध लिपिमा भाषामा युनिभर्सिटीसम्म उहाँले सङ्घर्ष गर्नुभयो। वास्तविक भन्ने हो भने नेपालमा बौद्ध र बौद्ध धर्मावलम्बीहरू एकदम सङ्कटग्रस्त छ, एकदम पीडित छ। यो मैले भनेको होइन, यो राज्यको तथ्याङ्क र राज्यको व्यवहारले बनाइराखेको छ। विगत 40 वर्षदेखि हरेक 10 वर्षमा राष्ट्रिय जनगणना हुन्छ। राष्ट्रिय जनगणना पहिलो 40 वर्ष अगाडि बौद्धहरूको सङ्ख्या चाहिँ 0 भन्दा तल हुने, त्यसपछि माथि भरेर 3 हुने, त्यसपछि 7 हुने, त्यसपछि घटेर चाहिँ 7 के अरे 3मा झर्ने। यो के हो? बौद्धहरूले चाहिँ महामारी लागेको त छैन। एउटा कुरा। अर्को कुरा के छ भन्ने, मैले राज्यको व्यवहार र तथ्याङ्क भन्दाखेमा केमा इङ्गित गर्छु भन्ने, हालसालै सिद्धार्थ चोकमा 5वटा बौद्ध मूर्तिहरू अब राति भट्कायो, कसले भट्कायो कसले भयो, गृहमन्त्रीज्यूले भेटेर हामीले चाहिँ उहाँहरूले ज्ञापन पत्र बुझायौँ। त्योभन्दा अगाडि सुर्खेतमा राजनी पुलिस नै लगाएर तोडफोड भयो। त्यहाँ हाम्रो त्यहाँ चाहिँ सन्धि स्तूप बनाउँदाखेरिमा राजी नै लगाएर आर्मी लगाएर भट्कायो। यो राज्यको प्रयोग हो, नियोजित गरेर त्यसो चाहिँ बौद्धहरूमाथि आक्रमण गरेको। यो हामीले चाहिँ हामी विरोध गर्ने होइन, हामी सचेत भएर हामी सङ्गठित भएर हामी चाहिँ उ गर्नु पर्यो। एउटा कुरा के छ भने अहिले स्वस्थमा आएको बुद्ध जन्मेको लुम्बिनी भन्छ, सबैले लुम्बिनी हो, अहिले हाल चाहिँ लुम्बिनी हो। तर हामीले यो कुरा इतिहास भुल्नु हुँदैन। नेपाल सरकारको तर्फबाट गजराज उपाध्यायले सन् 1951मा सिकौली सन्धि गर्दाखेमा पूर्वको टिस्टादेखि केही पहाडी भाग, पश्चिमको कुमाउँ गढवाल, दक्षिणमा चाहिँ यता कुचबिहारी कुनै भूभाग इस्ट इन्डिया कम्पनीले बुझायो। त्यसको बापत चाहिँ नयाँ मुलुक भन्ने हाम्रो यहाँ नेपालमा आयो, रूपन्देही आयो, कपिलवस्तु आयो, लुम्बिनी आयो। त्यस बेला लुम्बिनी यो भनेर लुम्बिनी भन्यो त इतिहासमा छ, ठाउँको चाहिँ पत्तो थिएन, त्यसको लागि हामी कसैले पनि थाहा छैन। पछि 1900को अन्ततिर आउँदाखेरिमा सर्वे डिपार्टमेन्ट अफ इन्डियाले इस्ट इन्डिया कम्पनीकोले लर्ड क्यानिङगमले चाहिँ अन्वेषण गर्न पठायो। अब इन्डिया सर्वे डिपार्टमेन्टबाट आउने भयो भनेर चाहिँ नेपालमा खबर भएपछि खडक शमशेरको नेतृत्वमा जाने भयो। अब कहाँ खोज्ने, त्यत्रो ठाउँ छ, घना जङ्गल छ, घना जङ्गलमा कहाँ खोज्ने भने अनि कुरा आयो कुनै जङ्गलको बिचमा एउटा ढुङ्गाको देखेको छ भनेर खबर आएपछि सबभन्दा पहिला लर्ड क्यानिङगम पुग्नुभन्दा पहिला खडक शमशेर पुगेर लुम्बिनी पत्ता लगायो, जहाँ जङ्गल फर्यो। अहिले वर्तमान लुम्बिनी त्यही हो। लुम्बिनी मात्र होइन, गौतम बुद्ध मात्र जन्मेको होइन नेपालमा, तिनवटा बुद्ध जन्मेको छ। एउटा जन्मेको कनकमुनि बुद्ध, एउटा क्रकुच्छन्द बुद्ध। हामी जन्मेको ठाउँमा भगवान् बुद्धको निर्माणपछि 200 वर्षपछि सम्राट अशोक आएर बुद्ध पिलर खम्बा गर्यो, खम्बामा यो बुद्ध जन्मेको ठाउँ भनेर अहिले चिन्ने आधार यही हो। त्यो क्षेत्रको कतिवटा 40 गाउँमा कर मुक्त गर्यो। हामी त्यो ठाउँमा अहिले एउटा झार सरकारी तर्फबाट झार सफा पनि गर्न सकेको छैन, झार उम्रेको छ, रुख उडेको छ, फोहोर मैला भएको छ, अशोक स्तम्भमा चाहिँ जथाभावी कुटेको छ, कसैले नाउँ लेखेको छ, कसैले के लेखेको छ, कुनै चाहिँ स्याहार सम्भार छैन। त्यसैले चाहिँ अब यो कुरा बितेको कुरालाई हामीले कोटेर केही फाइदा पनि छैन। हामी बौद्धहरू जागरण भएर एकता हुनु पर्यो, यो एउटा कुरा। अर्को कुरा सम्पूर्णजीलाई र टिकाजीलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्नेछ। उहाँहरूको सुरुवातमा यतिसम्म पुग्यो, उहाँले धेरै कार्यभार गर्नु यो कार्यक्रमहरूमा भयो। सबभन्दा चाहिँ यो बुद्धवचन अनुवाद समिति, यो त इतिहासमा उहाँहरूको दुईजना स्वर्ण अक्षरै लेख्छ, यो त पक्का हो। त्यसैले चाहिँ हामीले यो मान्छेले चाहिँ बुद्ध जन्मको भूमिको विवाद लिएर मान्छेहरू धेरै कुराहरू हुन्छ। हामी चाहिँ त्यसमा के छ भने तपाईँ याद गर्नुहोस्, टेम्पूको पछाडि लर्ड बुद्ध जन्मेको ठाउँ बुद्ध भवन नेपालमा हुन्छ, टेम्पू चालक को हुन्छ? तमाङ हुन्छ। ट्याक्सीको पछाडि लेख्छ तामाङ हुन्छ। हामी सस्तोमा बिग्रिरहेको छौँ, हामीले उक्साएर यसो गर्नुपर्छ, यसो गर्नुपर्छ, जति पनि यसको विरुद्धमा लाउने हामी बौद्ध मार्गीहरू नै हो, तर त्यो हामी चाहिँ यति सस्तोमा बिग्रिनु भएन। हामीहरू चाहिँ जागरुक भएर सङ्गठित भएर हामीले चाहिँ केही गरेर हामीले गर्न सक्यौँ भने अहिले भर्खर हाम्रो आचार्य नुर्बुजीले भन्नुभयो, उहाँलाई पनि टेवा पुग्छ। नत्र पनि हामी उहाँहरू दुई तिनजना आफूले अगाडि भरेर चाहिँ हामी पछाडि तन्किएर बस्यो भने हाम्रो काम हामी पहिलादेखि हामी पीडित छौँ, पछि पनि पीडित हुनेछ। अनि अर्को एउटा कुरा मेरो निवेदन के छ भने अब 1-2 वर्षपछि जनगणना हुन्छ। जनगणना हुने बेलामा एकदम ध्यान दिएर धर्मको पहिला के थियो भने जनगणनामा पञ्चक देउता मान्ने चाहिँ हिन्दू भन्ने लेख्थ्यो, क्रिस्चियनहरूको एकदम करेक्ट आउँछ, मुसलमान करेक्ट आउँछ, किनभने नाउँ नै उनीहरूको मोहम्मद इब्राहिम के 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 छ। अब पञ्चक देउता भने विष्णु मान्ने, शिव मान्ने, ब्रह्मा मान्ने, गणेश मान्ने अनि कुनै देवी मान्ने हो भने त्यो हिन्दू। दोस्रोमा आयो भीमसेन मान्नेलाई चाहिँ हिन्दू। भीमसेन त नेवार कम्युनिटीको इष्ट देवतै हो नि, व्यापारीहरू सबैले भीमसेन मान्छ, भीमसेनको पूजा गर्छ, अनि त्यो मान्ने चाहिँ हिन्दू भन्ने हुन्छ। अब ध्यान दिएर के गर्नु, जो लेख्यो भने धर्ममा लेख्ने बेलामा एकदम बुद्धिस्ट भनेर लेख्नु पर्यो। अब पछि आउने कसरी आउँछ थाहा छैन। पहिला के आउँथ्यो भने एउटा चाहिँ फर्म फिलअप गरेको पनि 25 रुपियाँ कि 15 कि 25 रुपियाँ ठेक्कामा दिएर स्कुलको मास्टरहरू आउँछ सबै। स्कुलको मास्टरहरू धेरै जस्तो गैर बुद्धिस्ट नै हुन्छ। गैर बुद्धिस्ट भएको नि उसले के पहिला नि आदेश दिएको हुन्छ कि कुनै पनि भनौँ न मेरो नाउँ नामदेव श्रेष्ठ भने श्रेष्ठ हिन्दू भनेर लेख्छ। त्यो ध्यान दिएर मलाई दुई तिनवटा मेरो घरमा आउँदाखेरिमा रामबहादुर एउटा चाहिँ के राई भन्ने थियो, मलाई राम भएन, रामबहादुर तामाङ के राई, मेरो अगाडिको कोलामा चाहिँ हिन्दू भनेर लेखेछ। मैले त्यो घनरलाई भने तपाईँ कसरी लेख्नु भएको? रामबहादुर चाहिँ हिन्दू भनेर लेख्नुभयो, म नामग्याल श्रेष्ठ हिन्दू लेख्नुभयो, राई हिन्दू भने कसरी? कुनै हालतमा जन्मजात राईहरू हिन्दू हुन सक्दैन। ऊ त प्राकृतिक पूजक हो राईहरू त, होइन? उसको त सबै सुरुदेखि मुन्डुङ मान्ने मान्छेहरू हो, कसरी हुनसक्छ यिनीहरू? त्यसरी चाहिँ तपाईँ भएको सत्य तथ्य चाहिँ लेख्नुहोस् भने अनि उसले करेक्सन फुल राखेर चाहिँ नि बुद्धिस्ट भने लेख्यो। त्यसरी यो मेरो हजुरहरू सबैलाई मेरो विनम्र अनुरोध छ, पछि ध्यान दिनु होला।
एक डेढ वर्ष अगाडि इस्टाब्लिस गरेको यो बिटिसी नेपालको फ्यामिलीले आफ्नो आफ्नो थ्रुबाट चाहिँ कोसिस गर्दै हुनुहुन्छ। धेरै सङ्घ संस्थाको व्यक्तिहरूले आफ्नो संस्कृति, भाषा, परम्परालाई जगेर्ना गर्नुपर्छ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्दै लागि पर्नु भएको छ र बिटिसी नेपाललाई चाहिँ छुट्टै तरिकाले चाहिँ जुन ह्युम ट्रान्सलेसनको रूपमा चाहिँ अघि बढ्नु भएको छ, यो कार्यलाई चाहिँ सबैजनाले चाहिँ मन पराइदिनु भएको छ अहिलेसम्म। र सो मन पराउनु भएकै कारणले गर्दाखेरि चाहिँ आज हामी यो स्टेजमा छौँ। यसरी नै अगाडि बढ्नको लागि र हामीलाई बिटिसी नेपालले गरेको कामहरूको लागि चाहिँ धेरैभन्दा धेरै व्यक्तिहरूलाई थाहा पाउन र थाहा दिनको लागि चाहिँ तपाईँहरू जस्तो सम्पूर्ण व्यक्तिहरूको चाहिँ हामीलाई महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। किनभने हामीले मात्रै गर्दाखेरि चाहिँ त्यो कुराहरूलाई चाहिँ नपत्याउने जस्तो कुराहरू पनि हामीले धेरैबाट सुन्दै आएको छौँ र सकेसम्म हामीले चाहिँ त्योभन्दा राम्रो कामहरू गरेर देखाउनको लागि चाहिँ कन्टिन्यू दिँदै अहिले एक डेढ वर्षको अन्तरमा मैले अहिलेको यो प्रोग्राममा चाहिँ हामीभन्दा धेरै ठुलो व्यक्ति, अग्रज व्यक्तिहरू इन्भल्भ भएको देख्न पाउँदाखेरि एकदम खुसी लागेको छ र पक्कै पनि यो कार्यलाई सधैँ तपाईँहरूले चाहिँ साथ, सपोर्ट, आर्थिक नैतिक रूपमा जे जसरी हुनसक्छ सल्लाह सुझावको रूपमा पनि सपोर्ट गर्नुहुन्छ भन्ने आशा गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्न चाहन्छु।
टु the point एउटा मात्रै कुरा राख्न चाहन्छु। यहाँहरू सबैजनालाई हतार परिसकेको छ, मलाई थाहा छ। मेरो अनुभव यहाँहरू समक्ष सेयर गर्नुपर्दाखेरि मैले चाहिँ सिधै यो डिजाइन सम्बन्धीकै कुरा राख्न खोजेको हो। र मलाई के लाग्छ भने यो यस्तो रेस्पेक्टिभ छ कि यो ओरिजिनल कमलको फुलमाथि सजाउनु पर्ने अवस्थाको यो पुस्तकलाई म चाहिँ के भन्छु भने यो हुनु त यो लकी पार्चमेन्ट पेपर रहेछ, कमर्सियल पेपर, तर मेरो अनुभवमा चाहिँ यसलाई जमानामा पनि यो पुस्तकलाई हातले कलमले लेखेर र नेपाली कागजमै लेखिएको पाइन्छ। त्यसैले मेरो पनि पेसा चाहिँ उयो हो, तर मेरो कागज किनिदिनुहोस् भन्न खोजेको चाहिँ होइन, किनभने नेपाली कागजमा विकृति धेरै आएको छ। यसमा सतर्कता हुनको लागि अनुरोध।